अभियान भने हामीले लगभग झन्डै 5 वर्ष अगाडिदेखि नै हामीले सुरु गर्थ्यौँ र त्यो सुरु चाहिँ हामीले कसरी गरेका थियौँ भने हाम्रो नेपाल डेरी एसोसिएसनको साधारण सभा होस् अथवा अरू कुनै प्रोडक्ट होस् अथवा स्कुलहरूमा कार्यक्रम हुँदाखेरि म जहाँ इन्भल्भ हुन्थेँ त्यहाँ चाहिँ मैले भ्याएर सम्भव भएसम्म चाहिँ हाम्रो टिमले चाहिँ त्यसलाई मही खुवाउने, दुध खुवाउने र हामी चाहिँ काहीँ कुनै उपहारहरू दिँदाखेरि पनि हामीले अरू कुराहरू नदिएर घिउ दिने, इष्टकारी दिने, छुर्पी दिने, यस्तो कुराहरूमा हामीले अगाडि बढाउँदै थियौँ र यो कुरालाई सबैले एप्रिसिएट गर्दै जानुभएको थियो। र पछि हामीले सिंहदरबारको क्यान्टिनहरूमा जाँदाखेरि पनि यो कोक फ्यान्टा होइन, अब मही खुवाउनु पऱ्यो भन्ने कुराहरू जहाँ हामी जान्थ्यौँ त्यहाँ भन्दै जाँदाखेरि अहिले यहाँले जानुभयो भने त्यो नेपाली काङ्ग्रेसको संसदको चाहिँ क्यान्टिनमा मही पाइन्छ, त्यहाँ पुरै रैथाने खानेकुराहरू पाइन्छ, त्यहाँ मकै उसिनेको, त्यसपछि चाहिँ तपाईँको गहुँ उसिनेको, अब त्यो टुसा उमारेको अरू विभिन्न कुराहरू, त्यस्तो कुराहरू पाइन्छ। र अरू बिस्तारै त्यो क्यान्टिनहरूमा सबै ठाउँमा त्यो फैलिएर अहिले सिंहदरबारभित्र हजुरहरू जानुभयो र मही खान चाहनुभयो भने तपाईँले सबै ठाउँमा मही खान सक्नुहुन्छ। त्यस कारणले अभियान भन्ने कुरा चाहिँ यस्तो रहेछ कि मैले आज एकजनाले सुरु गरेँ भन्ने कुरा होइन रहेछ। एकबाट दुई, दुईबाट तिन, तिनबाट चार हुँदै यो चाहिँ एकदम फैलिएर जाने रहेछ। र रैथानेसँगको मेरो लगभग चाहिँ झन् 3-4 वर्ष भयो उहाँहरूसँग चिनजान भएको र हामी बेला बेला बस्थ्यौँ, छलफल गर्थ्यौँ। तर अभियान जसले बोक्यो पहिलो दायित्व अथवा पहिलो भूमिका झर्को चाहिँ उसकै पहिलो हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट साबित भयो। किनभने बिचमा हामी अलिकति भेट भयो, फेरि बिचमा कोभिड आयो, के भयो, फेरि हराइएको थियो हामी। फेरि यो अस्ति यहाँको कार्यक्रममा म आएँ, आइसकेपछि त्यो मै तुल्याएको देखिसकेपछि मलाई के लाग्यो भने, र त्योभन्दा अगाडि फेसबुकमा पनि आएको थियो उहाँले बोलेको कुराहरू, त्यसपछि त्यो लाइभ देखेपछि त्यो मैले पनि आफूले व्यक्तिगत मेरो फेसबुकमा र नेपाली रेस्टुरेन्टको फेसबुकमा पनि हामी त्यो सेयर गर्दा हामीले आफूले पनि सुरु गरेको अभियानमा यहाँहरूको यो देख्दा अत्यन्तै खुसी लाग्यो भनेर हामीले हाल्दाखेरि त्यसमा पनि एकदमै धेरै सकारात्मक कुराहरू आएको थियो। र यो कारणले चाहिँ हामी यसरी जोडिएका हौँ। र अहिले चाहिँ अब के छ भने हाम्रोमा हामीले भुल्नै नहुने, हामीले चाहिँ छुटाउनै नहुने र तपाईँ हामीले नगरे कसले गर्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ हामीले दुई चारवटा कुराहरू हेर्नुहुन्छ। चाहे हामी भाषामा हेरौँ, आज तपाईँ हामीले चाहिँ हाम्रो सबै कुरा बिग्रियो, सबै कुरा भत्कियो भन्दा हामीले चाहिँ के गर्यौँ त, मैले कहाँबाट सुरु गरेँ भन्ने कुरा प्रमुख कुरा हुन्छ। आज हामी नेपाली बोल्न सुरु गऱ्यौँ भने हामी शुद्ध नेपाली हामी कसैले बोल्दैनौँ। शुद्ध नेपाली जसले बोल्छ त्यो चाहिँ अनपढ हो, त्यो चाहिँ केही बुझेको छैन, त्यो जान्ने नै छैन, यसलाई के थाहा रहन्छ भन्ने खालको चाहिँ भान हामीमा हुन्छ। भनिसकेपछि यी कुराहरू चाहिँ हामीले बिस्तारै चाहिँ अब विद्यालयबाट कसरी हुन्छ यो अभियानमा माननीयज्यूहरू, पालिकाको अध्यक्षज्यूहरू हुनुहुन्छ, हामी हाम्रोबाट सुरु गऱ्यौँ, देशव्यापी होइन, हाम्रोबाट सुरु गरौँ न, त्यसपछि अन्त बिस्तारै जान्छ। एउटा कुरा त्यो हो। र अर्को कुरा मैले बुझेको कुरा चाहिँ के हो भने हाम्रो देश चाहिँ निर्वाहमुखी चाहिँ कृषि प्रणालीमा हामी धानिएका छौँ र यसको फेरि आफ्नै महत्त्व रहेछ। जस्तै मैले उदाहरणको लागि चाहिँ तपाईँलाई कोभिडमा जोड्न चाहन्छु। जसले व्यावसायिकमूलक चाहिँ कृषि प्रणाली गरेको थियो, जो एकदमै सम्पन्न भइरहेको थियो, ती सबै भोकमारी लागेर त्यो देशमा मान्छेहरू मरे। तर हामी निर्वाहमुखी चाहिँ कृषि प्रणाली गर्ने मान्छेहरू जो थियौँ, हाम्रो देशमा कोही पनि भोकले मरेन। त्यो किन भयो भन्दा हामी धेरै त्यसमा आश्रित थियौँ, हामी आफै उत्पादन गरेर हामी खान्थ्यौँ र हामीलाई ती महामारीहरू अरू कुराहरूले हामीलाई असर बनाएन। त्यस कारणले यसको आफ्नै खालको चाहिँ एउटा छुट्टै पहिचान छ। र अर्को कुरा के हो भने अब हाम्रो देशमा साँच्चै हाम्रो देशको विकास गर्ने र माननीयज्यूहरू, पालिकाको अध्यक्षज्यूहरू अथवा सङ्घीय सरकार, स्थानीय सरकार सबैले के सोच्नु पर्यो भने हाम्रो देशको विकास गर्ने भने धेरै कुरा गर्नु पर्दैन, हामीले दुई चारवटा मात्र कुरा गरेको हुन्छ। एउटा हाम्रो परम्परा र हाम्रो संस्कृति हामीले जोगायौँ भने हामी चाहिँ पर्यटनहरू हामी प्रशस्त ल्याउन सक्छौँ, होइन? उदाहरणको लागि बेठी लाउने कुरा आज कतिलाई थाहा छ त बेठी लाउने कुरा धान रोप्दाखेरि कसैलाई थाहै छैन धेरै। अब त्यो कुराहरूको जगेर्ना हामीले गर्नु, त्यो बेठी लाउने कार्यक्रम राखेर विश्वभरका मान्छेहरूलाई हामीले बोलायो भने त्यो बेठी लाएको हेर्न मात्र पनि मान्छे आउँछ नि त, होइन? ती कुराहरू हामीले छोड्दै गइसक्यौँ, होइन? त्यसपछि गएर चाहिँ अब यो मल्टिपल स्टोरेज बिल्डिङहरू, सुरुङ मार्ग हेर्न, अरू कुरा हेर्न अब विश्वको मान्छेहरू नेपालमा आउँदैन, किनभने हामी धेरै पछाडि भइसक्यौँ। अब हाम्रोमा हेर्न आउने भनेको त्यो खरको झुपडी नै हेर्न आउने हो, होइन? त्यो ढुङ्गाले छाएको छानै हेर्न आउने हो। अब हाम्रोमा ढिकी कुटेकै हेर्न आउने हो, जाँतो पिँधेकै हेर्न आउने हो। अब हाम्रो अत्याधुनिक कुरा त हाम्रोभन्दा अरू अरू देशहरूमा छ नि त। त्यस कारणले यी पुराना कुराहरू हामीले जोगाएर राखेर ती कुराहरू हेर्नको लागि हामीले पर्यटक बोलाउन सक्यौँ भने हाम्रो देशमा पर्यटकहरू आउँछन्, एउटा कुरा। अब अर्को कुरा भनेको हाम्रो चाहिँ अब सीता चाहिँ जन्मेको देश हाम्रो, होइन? त्यसपछि गौतम बुद्ध जन्मेको देश।